सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मुखमा देखाइ भिडियो बनाउनेवाला छु। यो चाहिँ हामी बिएनसी हस्पिटल भइहाल्यो होइन, यत्रो ठुलो छ। अनि अहिले चाहिँ हामी कहाँ जान आँटेको छौँ भने उता सामानहरू लिन जानुपर्ने छ, त्यही भएर यहाँ एकछिन बसिरहेको। उता पारी जान आँटेको। पारी भनेको कहाँ भने चाहिँ उता उसको नाम एक्ज्याक्टली नामै याद नभएको क्या। उता पानट्याङ्की जाँदैछौँ हामी उता इन्डियातिर सामान लिनलाई, त्यही भएर। अनि यहाँ चाहिँ एकछिन बसिरहेको, त्यही भएर। यस्तो गर्मी छ हेर्नु त, भर्खर अहिले कति 4:30 भयो होला, 4:30 बजे। अनि हिँड्न लागेको, तैपनि अझै गर्मी छ। हामी फेरि हिँडिसक्यौँ यताबाट होइन। हावा छ छैन नि। हामी चाहिँ भर्खर काकडभिट्टा आइपुग्यौँ होइन। यस्तो छ यहाँको लोकेसन चाहिँ। काकडभिट्टा आएपछि चाहिँ इन्डिया आइपुगे जस्तो लाग्दो रहेछ नि। यस्तो गुजुजुजु छ घरहरू। अझ यो त के छ र, ऊ त्यहाँ देखिन्छ घर
घर जस्तो लाग्छ,
होइन।
खाल्डोमा छ जस्तै लाग्छ।
अनि यहाँ चाहिँ खाल्टोमा डाँडा र पाखा। टक्क हामी चाहिँ के अरे काकडभिट्टा आइपुग्यौँ। यो घर के म यो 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 घर के यो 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 घर चाहिँ देख्न सक्नुहुन्छ गाइज।
28 किलोमिटर
अझ 28 किलोमिटर सिलगढी।
सिलगढी।
खतरा देख्दो रहेछ हौ रोड त नि। मेरो बुढा चाहिँ बाइक चलाउँदै हुनुहुन्छ बोल्दै। हामी चाहिँ अब जाँदैछौँ। अब हामी पुग्न लागेको छ यहाँ। ए मोबाइलमा बस्नुभयो।
ढाका दुखिसक्यो।
अब यहाँबाट सरेर भित्र जान्छौँ। यति धेरै भिड हुन्छ गाइज। अहिले त के को भिड छ र हौ यहाँ त, अहिले त छैन नि। इन्डिया आइपुगिसक्यौँ यहाँ पानी ट्याङ्की। अब हामी चाहिँ सामान किन्छौँ। अब चाहिँ हामी हल्का फुल्का सामानहरू किन्छौँ यहाँ। टक्क हामी अहिले चाहिँ सामानहरू किनेर फर्किँदैछौँ। कस्तो राम्रो घामको। अब यहाँ चेक गर्नुपर्छ नि त, चेक गर्छ, कार्ड देखाउनु पर्छ नागरिकताहरू।
बादल परेको संसारमा उडाइलग्छु तिमलाई, बुढापाकाका कथाहरू सुनाइरहन्छु तिमलाई। मेरो न्यानो अङ्गालोमा